हेलो नमस्ते guys, welcome back to my YouTube channel. So आज चाहिँ हामी डट टेम्पल जाँदैछौँ जुन चाहिँ धुलीखेलमा छ। सो डट टेम्पलमा चाहिँ त्यहाँनिर आज ट्र्याक रेसहरू हुने रहेछ। राजकुमार थापा मगरहरू अनि अरू कन्टेस्टेन्टहरू पनि छन्। अनि त्यहाँ गएर अनि आज हामी भ्लग रेकर्ड गर्छौँ। सो अहिले चाहिँ हामी सृजना नगर छौँ। यहाँबाट हामी सूर्यविनायक जान्छौँ, सूर्यविनायकबाट नाला रोड हुँदै धुलीखेल जान्छौँ। सो हामीसँग छ केआरजेड राहुल भनेर चाहिँ उसको युट्युब च्यानल चाहिँ रेप राहुल, एके राहुल श्रेष्ठ, अनि हाम्रो सृजन र रेनिस भाइ, पछाडि मसँग माफुज बस्छ मेरो साथी। अनि हामी तिनजना, तिनवटा बाइक छजना साथीहरू जाँदैछौँ धुलीखेल। आज चाहिँ फर्स्ट यो चाहिँ म यो डट ट्र्याक चाहिँ म फर्स्ट टाइम हेरेर जाँदैछु क्या। अनि सो एक्सपिरियन्स लिउँ न के कस्तो हुने रहेछ भनेर।
त्यो पुलनिरी पुगेपछि स्लो गर है।
ल ल
यता त होइन, त्यो पुलनिरी छ। पुल पारीबाट गन हान्छ क्या उतैपट्टि,
यहाँ बिस्तारै जाउँ न यहाँबाट।
पुल पारी उतैपट्टि गन हान्छ क्या, यतापट्टि हान्दैन क्या, देख्छ भनेर मान्छेले पारीपट्टि ओर्लिने ठाउँमा बस्छ अनि गन हान्छ क्या,
ल ल ल ल ल
यतापट्टि होइन क्या, पारीपट्टि नै।
हो, यहाँनिर चाहिँ हामी बिस्तारै जान्छौँ।
हेर्न पारीपट्टि एकचोटि यसो फर्केर हेर होइन, देख्छ। चेकिङ छ भने चाहिँ देख्छ।
ल यहाँनिर चाहिँ हामी बिस्तारै जान्छौँ। यहाँ चेकिङ हुन्छ अरे। यहाँ कुनै बेला आकाशे पुलमा बसेर आउँछ, कसले त कुनै बेला त्यो टर्निङतिर बसेर आउँछ। सो यहाँ चाहिँ हामी अलिक सेफ नै जान्छौँ है त। फोकटको चिट खानुभन्दा त होइन त।
म हेर्दैछु
यहाँतिर धेरै जस्तो मेरो साथीहरूले चिट खाइसकेको छ क्या।
जाओस् हान्छ अनि
यहाँनिर ऊ त्यो अगाडिको टर्निङमा बसेर आउँछ,
त्यहाँनिर बस्छ क्या।
ऊ त्यो अगाडिको टर्निङमा नि बसेर आउँछ क्या।
होइन, यहाँ बसेर हान्छ, त्यहाँ बस्दैन क्या।
त्यहाँ रोक्छ, त्यही त त्यहाँ रोक्छ क्या।
गन यहाँ हान्छ, रोक्न चाहिँ यहाँ रोक्छ, रोक्न चाहिँ यहाँ रोक्छ, गन चाहिँ त्यो पुलको यतापट्टि बढी हाल्छ क्या।
तर आज छैन रहेछ।
अब त्यता कहीँ चेकिङ जानु?
यहाँनिर चाहिँ हामी होस पुऱ्याएर गाडी चलाउनु पर्छ क्या। यहाँनिर चाहिँ धेरै जस्तो बाइकहरू धेरै स्पिडमा आएर हुन्छ क्या, रेस खेल्दै आउनु हेर्छ यो बाटोमा चाहिँ। अलि बाटो पनि सिधा अलि खाली पनि हुन्छ नि त, अनि धेरै बटार्ने गर्छन् क्या यहाँनिर केटाहरू। सो मिरर हेर्दै चलाउनु पर्छ कि कहाँबाट कुन चाहिँले फ्लाइ भइदिन्छ। सो अहिले चाहिँ हामी सूर्यविनायक होइन है माफुज्यू, सूर्यविनायक होइन यो, सूर्यविनायक होइन
अझै अगाडिबाट यहाँबाट यो सूर्यविनायक
यो, सूर्यविनायक होइन त। त्यही त हामी चाहिँ यहाँ सूर्यविनायक पुगिसक्यौँ। सो ऊ चाहिँ बाइक अगाडि चलाउँदैछ।
यहाँ नि यस्तो हालेछ यार,
यो पहिल्यै थियो त अनि, थियो नि त्यो।
थिएन नि, थिएन हौ यो थिएन हौ पहिला, कसम थिएन हौ खालि।
यो मैले अस्ति नै धेरै अगाडि देखिसकेँ, यो धेरै अगाडि देखाएको छु मैले माफुज। यो पिच भएपछि भएर देखायो क्या।
यो लाइटहरू ओ यो पहिला थिएन है, यो पहिला थिएन है, थिएन पहिला थिएन।
कता कता जाने, कता लेफ्ट रे सिधै।
सिधै हिँड्न, सिधै हिँड्न, सिधै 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 अगाडिबाट त्यहाँबाट तल लिने क्या नालाको बाटो, यो होइन नि त जान, सिधै हिँड्न। त्यहाँबाट त लामो पर्छ हौ, उताबाट पो सर्ट हो।
सो हाम्रो म्याप, गुगल म्याप पछाडि बसेछ, म्याप देखाउँदै बस्छ त्यो। सो हामी म्यापको कुरा सुन्दै जान्छौँ अनि कहाँनिर हराउँछ थाहा छैन, but we trust our map.
नाला बाटो जाने भने होइन, अगाडिबाट हिँड्नु।
यो बाटो, यो बाटोमा अब लाइनिङहरू गऱ्यो भने कस्तो दामी हुन्छ नि त यो।
यतिको पिच बबाल हो तर वर्थ it बाटो है,
कति वेट गरेर होला है यहाँको मान्छेहरूले यस्तो पिच देख्नु है। आमामा कति धुलो खायो होला यो घरहरूले।
टन्नै टाइम लाग्यो यार यो बन्न होइन।
त्यही त यहाँको घरहरूले कति धुलो खायो होला क्या यहाँको।
पहिला अब हामी त जहिले यतैबाट जान्थ्यौँ नि त गाउँ, जहिले
कता कता सिधै
सिधै सिधै हो। हिँड्न म भन्छु, मलाई थाहा हो।
भने फेरि यो साइडको बाटो जानुपर्छ होला नि त हामी।
त्यो पुरै मेन चोकै हो क्या। मलाई यो बाटो वहीँसम्म बन्यो जस्तो लाग्छ, अब केटाहरू छैन छैन भन्छ।
सिधै
अगाडि सिधै हिँड्न, उता अगाडि चोकबाट क्रस हो क्या
सिधै हो। ल ल ल
नालाको बाटो।
हाम्रो एन्टाको साथी आउनै बाँकी छ,
लास्ट पछाडि छ नि
एन्टाको साथी आउनै बाँकी छ हाम्रो।
त्यही भनेको एन्टाको एन्टाको भनेको।
ल हामी चाहिँ अब यहाँबाट राइट जाने रहेछौँ। अब यहाँ राइट जाने, तर हाम्रो एउटा एन्टर्कमा ऊ आयो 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 केटा,
पावर ब्याङ्क छ, पावर ब्याङ्क छ होइन,
पावर ब्याङ्क वहीँबाट चार्ज गर नि है त हौ।
ओइ आयो आयो, आइसक्यो आइसक्यो, ल स्टार्ट
अरू के बस्न जान्छ।
ल ल ल।
हाम्रो एन्टाको साथी रोनाल्डो 7। ओ रेनिस भाइ, जर्सी किन लगाएको? लाज लाग्दैन? रोनाल्डोको जर्सी किन लगाएको? लाज लाग्दैन?
लाज लाग्दैन।
त्यो च्यातेर फालिदिन्छु है म। आइएम ब्याकको फ्यानहरू पछाडि नै बसौँ।
अनि बुढोले त आम्बो, बुढो त डेन्जर गयो, बुढो त सुट्टी बजाएर कुदाएर आयो।
एनएस BS6 हो कि BS7? BS7 हो त्यो त।
बुढो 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 आयो क्या,
के भयो त? पछाडि
बुढोले त सुट्टी बजाएर कुदाइदियो।
पछाडि आन्टी बसाएको छ। अनि
अनि
त्यतिको त हुनै पऱ्यो नि, हामी पनि बुढो भएपछि त्यस्तै त हो नि, त्यतिको त हुनै पर्छ नि।
अनि
हामी चाहिँ पुगिसक्यौँ।
यहाँ हो क्या साझा त्यति
हामी चाहिँ फाइनली डट टेम्पल पुगिसक्यौँ।
मयुर रहेछ साझा भनेपछि।
मयुर के यहाँ स्टार्ट नभएको हो कि के भयो? कता बाइक कता राख्ने? बाइक कता राख्ने है?
बाइक हाल्दैन कतै, जहाँ हाल्दा नि भयो, अगाडि हाल्दा नि भयो, उता भित्र हाल्न नि दिन्छ, पार्किङ छ त हौ,
हाम्रो लागि होइन होला नि त।
हौ भित्र पनि राख्न दिन्छ।
केटाहरू आउनु न,
खोइ एन्टाको साथी खोइ।
त्यो मान्छे जहिले ढिलो
एन्टाको हरायो सब डढ्दाहरू यहीँ उनीहरू यहाँ।
सो फाइनली हामी चाहिँ डट टेम्पल पुगिसक्यौँ। अनि अहिले चाहिँ सिनेसो चाहिँ स्टार्ट भएको छैन के हो कि स्टार्ट भयो भने सकिसक्यो हो। हामी चाहिँ अलि लेट पुगेको छौँ।
एउटा नम्बरलाई फोन हान न, यो नम्बरलाई फोन हान न, सुको कल हान त।
मेरोमा फेरि भोइस रेकर्डिङ स्टार्ट छ क्या त्यसमा।
मेरो पनि त्यही छ।
हामी चाहिँ यहाँ डट टेम्पल पुगिसक्यो, भित्र ट्र्याक चाहिँ त्यहाँ रहेछ। हामीले बाइकहरू चाहिँ यता राखेको छौँ। अहिले स्टार्ट नै नभएको रहेछ, ढिला भयो ढिला भयो भनेको त छिटै पुगिसक्यौँ हामी त। सो अब त्यो ट्र्याक स्टार्ट भएपछि अनि भ्लग कन्टिन्यू गरौँ ल। ल है ल है।
कस्तो उठ्यो है,
अँ
दाइमा कस्तो उठ्यो क्या, अनि त्यो यतापट्टिको थर्डवाला त कस्तो उहिले हानिदिएर
ओए
निश्चल हो नि यो, निश्चल हो यो। घना गयो, घना नि गयो,
खतरा हानेछ है।
खतरा गयो फर्स्ट ल्याप, टर्निङमा हेऱ्यो फर्स्ट ल्याप। ए त्यहाँ अझै एउटा यस्तो रहेछ है,
अँ
होला हौ यो होला, त्यसो भए 500 माथि होला त्यसो त्यो टर्निङ। खतरा लिड लग्यो यार,
ओए
खतरा लिड लग्यो है निश्चलले। होना नि पछाडि नै हौ,
अहिले त निश्चलले लिड लिइरहेको छ अहिलेसम्म। ए सेकेन्ड थर्ड फोर्थको चाहिँ टक्कर पर्दैछ है।
होना त निस्क्यो यार।
राजकुमार चाहिँ यहाँ छ हौ। राजकुमार चाहिँ फोर्थ होला, फोर्थ हो कि फिफ्थ हो?
होना।
फोर्थ रहेछ। लास्टमा चाहिँ यो दाइ हुनुहुन्छ फिफ्थ। फर्स्ट उहाँ छ कि फेरि हेर्नु ल।
राउन्ड आउँदैछ।
यसपालि त डेन्जर लिड लिएर आयो ल हेर।
ल्याब नम्बर 10 स्टार्ट भइसक्यो। राजकुमार भर्खरै आयो त। फाइनल यो 10th lab start भयो नि त। यो 10वटा ल्याब भयो, 10वटा ल्याब छैन, कन्टिन्युस छैन।
कन्टिन्युस गर।
ओइ त्यहाँ छ। ओइ
यसपालि अलि त्यसले ग्याप कम गर्यो कि त्यसले ग्याप कम गर्यो आइरहेको।
पुरै कम्पिटिसन पर्दैछ है। सेकेन्ड, थर्ड र फोर्थको बिचमा चाहिँ लास्टै कम्पिटिसन छ।
सेकेन्डकोले ग्याप कम गर्यो क्या
राजकुमार भर्खरै उता, हाम्रो लास्ट 11th round.
यसपालि। त्यो
लु हेर अब कम्पिटिसन
आयो राजकुमार गयो फेरि डेन्जरले आयो दाल हेर्न।
2 ल्याब पछाडि गऱ्यो यार, 2 ल्याब। ओए अँ दुइटै सँगै भयो।
ऊ दुइटै सँगै हौ फसेको नि नजिक आइसक्यो। त्यो कुरा ऊ हेर न, त्यसको बिचमा फसेको नि नजिक आइसक्यो,
अब हुन्छ क्या।
फसेको नि नजिक आयो हौ।
तर त्यो लास्ट त 2 ल्याब उयो भइसक्यो, 2 ल्याब पछाडि भइसक्यो। ओए फेरि ग्याप भयो, के भयो त्यो?
होइन होइन उनीहरूले गर्दा गयो गयो, त्यो नि गयो गइसक्यो। त्यो उनीहरू खाएर पेटबाट ए अँ उनीहरूले गर्दा बन्यो।
आ फेरि ग्याप भयो नि त माबुस, फेरि ग्याप भयो, फेरि ग्याप।
दुई ल्याप अगाडि त्यो केटालाई दुईचोटि ओभरटेक दियो।
कस्तो मेहनतले ग्याप हटाएको थियो यार।
यिनीहरू त यो दुई राउन्ड पछाडि हो त, त्यो त दुई राउन्ड पछाडि भइसक्यो,
यिनीहरू 2 ल्याब पछाडि छन्। अँ 2 राउन्ड पछाडि भइसक्यो।
दुई ल्याप पछाडि गइसक्यो यिनीहरू।
फोर्थ राइट,
फेरि कम गर्यो यार, यसले फेरि कम गर्यो, फेरि कम गर्यो, फेरि कम गर्यो क्या, फेरि कम गर्यो हौ।
फेरि ग्याप थोरै भयो। थर्ड फोर्थ। अँ धुवाँ आइसक्यो भने
त्यसले बढी उ गरेर हो क्या, त्यसले पनि ततायो नि।
28 ल्याब भइसक्यो।
हाइरे भनेर त्यो हाइरे भनेर गइरह्यो क्या उहाँ आएर उयोले अब त्यसकै फाइदा उठायो क्या, ला त्यसकै फाइदा उठायो।
ओए गइसक्यो यार,
ओइमा वाइल्ड धुवा हाल्यो।
गयो यार, त्यसको बाइकै गयो होला यार। अब त्यही त बाइकले धोका दियो यार, बाइकले धोका दिइसक्यो।
त्यो लड्यो निस्क लड्यो,
ला लड्यो, फर्स्टवाला मान्छे लड्यो यार।
लग्यो फर्स्ट पोजिसन, फर्स्ट पोजिसन लग्यो।
अँ लड्यो यार, बाइकले पनि धोका दियो नि त।
बाइकले नि बढी त्यो हाइरे भनेर स्मोक आयो क्या,
अब फर्स्ट, हाम्रो फर्स्ट हो नि त यो।
फेरि लड्यो। ओए ओए ओए
सक्यो यो, ल जित्यो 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 जित्यो। फर्स्ट, हाम्रो फर्स्ट भएको मान्छे सेकेन्ड भयो यार। सेट भइहाल्यो नि।
सेकेन्ड भयो यार।
नाइस, तर नाइस भएको थियो यार,
लास्टमा आएर मुभमेन्ट उ भयो क्या।
नाइस भएको थियो यार। सेट नाइस भएको थियो यार, कस्तो लगेको थियो यार। अँ लडेर नि उ त्यो भयो।
त्यो नलडे भने त लिड त त्यो केही थिएन,
अँ तर बाइकमा कस्तो धो, बाइकले नि धोका दियो भने।
यस्तो सिचुएसनमा कस्तो चित्त दुख्छ है।
वेल प्लेड यार, well played mister.
बाइकले भन्दा पनि लडिहाल्यो।
So guys, race सकेर पनि म चाहिँ अब आफ्नो घरतिर लाग्दैछु। सो रेस चाहिँ लास्टै दामी भएको थियो क्या। फर्स्टदेखि सेकेन्ड लास्ट ल्यापसम्ममा चाहिँ होइन 555 निकेश हो कि को थियो थाहा भएन, तर जर्सी नम्बर 555 थियो क्या। त्यो दाइले चाहिँ लास्टै लिड लिनु भएको थियो क्या। लास्ट हुन्छ नि अब लिड कतिको थियो भनेपछि लास्ट पर्सन र फर्स्ट पर्सनमा 2 ल्यापको लिड थियो क्या। अब तपाईँ नै सोच्नु कतिको ग्याप थियो भनेर त्यसमा। सो त्यो दाइले लास्टै दामी गर्नुभएको थियो, तर पछि थर्ड लास्ट ल्यापबाट चाहिँ उहाँको बाइकबाट चाहिँ लास्टै वाइट स्मोक फाल्न थाल्यो क्या। मेबी इन्जिन ओइल लिक भएको हो कि के भएको हो, तर इन्जिन पुरै वाइट स्मोक भएको थियो। अनि त्यसपछि सेकेन्ड पोजिसनमा भएको दाइले चाहिँ होइन पुरै टक्कर पर्दै थियो क्या। फिफ्थ लास्टको 6 राउन्डदेखि लास्टै टक्कर परिरहेको थियो क्या। पहिला चाहिँ धेरै ग्याप थियो, तर पछि ग्याप कम गर्दै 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 last second last third last हुन्छ नि त्यो ल्यापमा चाहिँ लास्टै अलि भनौँ न 5 मिटर 6 मिटरको मात्रै ग्याप थियो क्या त्यति बेलासम्म चाहिँ। तर सेकेन्ड लास्ट ल्यापमा चाहिँ त्यो 555 जर्सी नम्बर भएको दाइको चाहिँ ब्याड लकै पऱ्यो क्या, लडिदिनु भयो क्या। त्यो नि लास्ट टाइममा लडिदिनु भयो। लडेपछि अनि त्यो सेकेन्ड भएको दाइले चाहिँ ठ्याक्क बेनिफिट पाउनु भयो, अनि ओभरटेक गरिदिइहाल्नु भयो क्या। त्यसपछि त अनि अर्को एउटा ऱ्याम्पमा पनि अब कमब्याक हान्नुहुन्छ कि भनेको त त्यो ऱ्याम्पमा नि स्लो नै उडाइदिनु भयो क्या। त्यसपछि त त्यो सेकेन्ड भएको दाइ अनि फर्स्ट हुनुभयो क्या। सो केही छैन, त्यो दाइले चाहिँ लास्टै राम्रो त्यो गर्नुभएको क्या, रेस चाहिँ लास्टै दामी खेल्नु भएको थियो, वर्थ it भयो क्या। सो एउटा चाहिँ भ्लग इन्ड गर्नुभन्दा अगाडि एउटा फ्लाइबाई हानिदिउँ भनेको क्या। सो आजको डट टेम्पलमा गएको भ्लग चाहिँ दामी नै भयो क्या। जोस मेरो फर्स्ट एक्सपिरियन्स थियो क्या त्यो चाहिँ, मलाई चाहिँ फर्स्ट एक्सपिरियन्स भयो भने लास्टै राम्रो लाग्यो क्या। सो त्यो हाम्रो होन्डा दाई पनि हुनुहुन्थ्यो, उहाँ चाहिँ फेरि दुई तिन ल्यापबाटै दुई तिन ल्याप गरेर मात्रै निस्किनु भयो क्या। अनि पछि हामीले सोधेको थियौँ दाइ किन हो त्यस्तो निस्किनु भयो भने चाहिँ, अनि म त भिडियोको लागि मात्रै आएको हो भाइ भन्नुभयो। अनि यो त जस फनको लागि मात्रै हो रेस खेलेको भनेर भन्नुभयो क्या उहाँले। सो राम्रै भएको थियो रेस। जे होस् त्यो 555 जर्सी नम्बर भएको दाइले चाहिँ राम्रै रेस खेल्नु भएको थियो क्या। अनि उहाँको र राजकुमार दाई पनि हुनुहुन्थ्यो क्या। त्यो 555 जर्सी नम्बर भएको दाई र अनि राजकुमार दाईको त्यो हुन्छ नि ग्याप हुन्छ नि भनौँ न, एक ल्यापको डिफ्रेन्स थियो क्या। त्यस्तो दामी चलाइदिनु भएको थियो। सो तर उहाँको ब्याड लक पऱ्यो नि त, सेकेन्ड लास्ट ल्यापमा लडिदिनु भयो। अनि त्यसपछि बाइकले नि वाइट स्मोक फालिदियो कि एक्कासी लास्टै स्मोक भएको थियो कि इन्जिन नै गयो जस्तो भएको थियो क्या। तर पनि तानिरहेको थियो बाइकको पुरै आवाज अलिकति चेन्ज चाहिँ भएको थियो क्या।
त्यो होस् केही छैन तर। सो आजको भ्लग चाहिँ आज यतिमै इन्ड गरौँ। Hope you enjoy the video. So अब चाहिँ हामी भेटौँला अर्को भ्लगतिर। So till then take care, bye bye guys.